Hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। उठेर भएर फ्रेस भएर फेरि आज पनि कामतिरै जानु पऱ्यो। के गर्नु, काम त गर्नै पऱ्यो। यो काम गर्दाखेरि चाहिँ पहिला दाइले भन्नुहुन्थ्यो, एकजना दाइले, काम गर्ने बेलामा चलेका यस्तो उस्तो हेलचाक्री गर्नु हुँदैन यताउता। पहिला पहिला भनेको कुराहरू सब एक एकचोटि सम्झिने बेला आउँदो रहेछ क्या। तपाईँहरूलाई चाहिँ कसैले सम्झाउँदैछ, केही भन्दैछ, बुझाउँदैछ भने चाहिँ सुन्ने बानी चाहिँ राख्नुपर्छ है। मलाई अहिले झलझल याद आइरहेछ कि काम गर्ने बेला यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, सब कुरा सिकाउनु भएको थियो दाइले। मैले जहाँ पहिला काम गरेँ त्यहीँबाट स्टार्ट गरेँ। त्यो चाहिँ याद आउँदो रहेछ, त्यो चाहिँ याद गर्नुपर्ने रहेछ हामीले पनि। त्यो याद भएन भनेदेखि चाहिँ भोलि पर्सि यो टाइममा चाहिँ दुःख पाउने होइन, अब सहन सक्ने क्षमता अलिकति नबढ्ने त्यस्तो हुँदो रहेछ। अलिकति सोच्नुपर्ने, सोच्नु सक्ने शक्ति राख्नुपर्ने छ, अनि धैर्य गर्ने शक्ति राख्नुपर्ने छ क्या। त्यो चाहिँ मैले ठुल्ठुलो दाइहरूले भनेकोबाट सिकेको, तपाईँहरूलाई सेयर गरेको। ल गाइस, दिनको पहिलो अर्डर लिएर चाहिँ यहाँ एउटा ब्रदर एक्सचेन्ज भन्ने एउटा ब्याङ्कको सेम बिल्डिङमा आएको छु म। अर्डर सर्डर दिएर अब फेरि निस्किँदैछु कामतिर। लिफ्ट कुर्दैछु। यस्तो छ यो बिल्डिङ चाहिँ, टक्क पेन्ट सेन्ट दामी पेन्ट रहेछ यार, दामी पेन्ट। बास यस्तो चक्क राखेको छ। यहाँ पनि सेम पेन्ट छ, त्यही नै। अब जानु पऱ्यो सिधै कामतिर जाऊ। ल गाइस, फेरि अर्को अर्डर लिएर यहाँ आइयो। यहाँ चाहिँ हिन्दूहरू धेरै रहेछ यो बिल्डिङ, यो फ्लोरमा चाहिँ। यस्तो धुप बास्ना चाहिँ, यस्तो धुप बास्ना चाहिँ, कसम यस्तो बवाल धुप बास्ना चाहिँ, आम्मा हाट नेपाल गएको जस्तो फिल आइरहेछ मलाई। हिमालतिरको त्यो काठ के पो धुपीको हालेर बाल्ने जस्तो बास्ना आइरहेछ, यस्तो बास्ना छ आम्मा। ओहो। ल गाइस, अर्डर दिन निस्क्यो। मेरो हातमा चाहिँ तिनवटा अर्डर छ। ल टक्क एउटा चाहिँ यो बिल्डिङमा दिनुपर्ने छ, एउटा यहाँ दिनुपर्ने छ। ल यहाँको सकियो, अब फेरि दुईवटा लिएर अर्कोमा जानुपर्ने छ। लिफ्ट पनि आउँछ, के गर्नु गाह्रो। अर्को दिनुपर्ने छ यो बिल्डिङमा, यतापट्टि रुम। अब हेरौँ, दिनु पऱ्यो। ल गाइस, यहाँको पनि दिएर सक्यो। अनि हाम्रो केटाहरूलाई अनि सेयर हान, भिडियो सिडियो मेरो सेयर हान भनेको त सबजनाले मलाई पठाइरहेको छ। मलाई पठाउनु होइन कि अरूलाई पठाउनु, अरूलाई पठाऊ यार। यहाँ मलाई मात्र पठाउँछ यार सबजनाले, मेरै भिडियो मलाई पठाएर त मैले त हेरिसकेँ त, भइसक्यो त यार। म त्यस्तो नगर न यार बाबा, अरूलाई पठाऊ क्या यार, अरूलाई पठाऊ, सेयर हान त्यस्तो हो भने त मलाई पठाऊ भने होइन क्या मैले। अर्को दिनुपर्ने छ यहाँ, ल यसमै अर्को दिनुपर्ने यहीँ हो। ल अर्को दिनुपर्ने छ टक्क। यहाँ वेट गर्नलाई कुर्सी सुर्सी राखेको छ, तर म वेट गर्नु पर्दैन, दाइहरूले वेट गर्नु पर्दैन। रुम नम्बर कति हो के हो लेखेर रिस उठ्छ मलाई यार। गाइज म खोजेर मात्र तपाईँहरूसँग भेट्छु है त। रुम नम्बर खोज्नु पऱ्यो पहिला। ल फाइनली रुम चाहिँ भेटाइयो। अब टक्क दिनु पऱ्यो दिदीलाई। ल गाइज, अर्डर सर्डर दिएर सक्यो, अब जानु पऱ्यो सिधै कामतिर। लन्ठ्याङ मन्ठ्याङ हल्ली हल्ली जाने, धेरै चाँडो जानु पनि पर्दैन क्या। अब स्यालेरी आउनु लागिसक्यो, अब मिलाएर यस्तो मिलाएर काम गर्नु पर्छ, धेरै आत्तिनु पनि हुँदैन। टिप्स देला नि त मोराले भनेर गोजीमा हात हालेर त्यो गोजी हल्लाएको हल्लाइ हल्लाएको हल्लाइ एक दिरामलाई हल्लाएको हल्लाइ दिला नि त भन्ठानेर कुरेरै बस्छ त त्यहाँ देउसी खेला जसरी त्यहाँ यसरी यसरी कम्मर हात लाएर मजासँग कुरेर बस्छ। दिनै पर्ने हो, के गर्नु अब, आफ्नो पनि टाइम सकिँदैछ, दिएर ओरेर निस्केको गाइज म त यार। टिप्स नपाए पनि नआत्तिउ भाइ, धैर्य गर, पाइन्छ, यहाँ लेखा छ भनेदेखि पाइन्छ भनेर दाइले भन्नुहुन्थ्यो। आज त लेखा रहेछ त, आज लेखा रहेछ। फेरि एउटा अर्को अर्डर दिन हिँडिसकेँ म, त्यही बिल्डिङमा हो माथि। अब हेरौँ। मामा गाइज के हो यो? यति लामो कहाँ चाहिँ जानु त यार म त। ल आइसक्यो, एक मिनट भएको थिएन आइसक्यो, एक एक मिनटमा। घर नि कति हिँड्नु यार, आमामा। यता भन्ठाने फेरि यता रहेछ। यति लामो, कति लामो यो। हामी भित्रै बाइक जाने रहेछ, अब बाहिर रोडमा त के। अलिअलि टिप्स पाइन्छ होला। एक घन्टा अगाडि अर्डर गरेँ, ढिला भयो भनेर गाली खाइयो। अब के गर्ने, मेरो गल्ती नै होइन, सबको गल्ती हो। यस्तै हुन्छ क्या नि, म त्यही भएर एक सेकेन्डमा एउटा ल टक टक टक। गाइस काम साम सकाएर रेडी भएर टक्क अब कपडा सपडा चेन्ज हानेर जानुपर्छ सिधै जिमतिर। गाइस टक्क रुम सुम आएर कपडा सपडा चेन्ज हानेर अब जिमतिर जानु पऱ्यो भने जिम खास चाहिँ आज जानै मन छैन भने किन किन यो थकान लाएर जिम जाउँ जस्तो पनि लाग्दैन, सुतौँ जस्तो पनि लाग्दैन। के भयो के भयो यार, के भयो के भयो। अब जानु त जसरी पनि जानु त पऱ्यो एकचोटि। अब भोलि जसरी नै छुट्टी छ, आज त अब एकचोटि जानै पऱ्यो नि त, दर्शन भयो नि गर्नु पऱ्यो नि, नगरे नि त्यहाँ गएर यताउता हल्लिँदै ठिक हुन्छ, बानी हट्छ क्या फेरि अब गएन भनेदेखि। जिम जाने बेला चाहिँ यो पार्किङको बाटो यस्तो के, यो सब यो गाडी साडी रोके यो पार्किङको बाटोबाट जानुपर्छ। अनि मलाई जानै मन लाग्दैन कि यताबाट चाहिँ हिँड्नै मन लाग्दैन। सबजना जोडिएर नारिएर बसे मात्रै देखिन्छ यार यो पार्किङको बिच बिचमा कुना कुनामा, इरिटेट लाग्छ, दिमाग खराब हुन्छ यार मेरो यार। ल गाइस जिम सिम हानेर निस्क्यो। जति बेला नि यो जिममा नआउन्जेल चाहिँ अब ल म हान्दिनँ, अब जिम धेरै हान्दिनँ, गाह्रो भइरहेछ सुत्नलाई, त्यस्तो त्यस्तो फिल आउँछ। जब जिम आइसकेपछि अलिकति वर्कआउट सुरु भइसकेपछि त आमामामामामा थाम्न सक्छ त्यो, थाम्न सक्छ यो आमा, यस्तो हानिन्छ यस्तो हानिन्छ, त्यो मन हुँदैन तैपनि आफै माग्छ क्या जिउले, माग्यो क्या अब के अन्त। अनि त्यही भएर लाफले भिजाएर हिँड्यो रुमतिर। तर हावाहुरी लास्ट चलिरहेछ यार आज, उयो आँधी बेरी आउला जस्तो भइरहेछ यतातिर, ऊ पुरै यस्तो यस्तो भइरहेछ, उयो धुवाँ धुवाँ भरेर गाडीहरूले उडाएको त यस्तो होइन, यताबाट हावा चाहिँ आइरहेछ। अलिकति आज दिन नराम्रो होला जस्तो भइरहेछ हौ आजको दिन। हेर्नु ल गाइस, पिपलको बोट, दुबईमा पनि पिपल पाइन्छ ल। ए त गाइस यताउता यस्तो उस्तो भन्दा भन्दै डुल्दा डुल्दै भाग्दा भाग्दै दुःख सुख गर्दा गर्दै रुम पनि आइपुग्यो। ए टक्क रुम आइपुग्यो, अब रुम जानु पऱ्यो। रुम गएर टक्क सफाइ नुहाइ धुवाइ लुगा धोबीघाटमा मस्त ड्याङ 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 घन ठोके जस्तो ठोकेर ढुङ्गा गिट्टी कुट्याखेरि लुगा कुटेर मजासँग सुकाएर सर्लुक्क सुत्नुपर्छ आज। गाइस रुम पनि आइपुग्यो। आज लास्ट गर्मी छ, सुत्ने कसरी हो त्यो पनि मलाई थाहा छैन। ल यो चाहिँ के हो भनेर मैले भनिदिन्छु भनेको थिएँ, अब भनिदिनै पर्ला नि त होइन। यो चाहिँ यहाँ फोहोर फाल्ने हो, केही होइन अरू। यहाँबाट सुरुक्क फोहोर झारिदिने, यस्तो गनाउने छ छेउमा जानु होइन, यहाँबाट फोहोर हालिदिने, तल ग्राउन्ड फ्लोरमा गएर बस्छ, त्यहाँबाट अनि गाडी आउँछ, गाडीले लिएर जान्छ। त्यो चाहिँ फोहोर हाल्ने हो, त्यहाँबाट सबै तलामा हुन्छ, सबै फ्लोरमा एक एकवटा प्वाल हुन्छ, त्यहाँबाट सुर्र भित्र छिरेर जान्छ फोहोर। त्यही हो यो। ल नयाँ सब्सक्राइब गरिदिनुहोस्, पुरानो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।